बेला म छु दासढुङ्गामा। सोसल साइटतिर युट्युबतिर धेरै नै चर्चा कमाइराख्नु भएकी दिदी पूजा दिदीलाई भेट्नको लागि चाहिँ म यति बेला उहाँकै घरनिर छु, दासढुङ्गामा छु। उहाँ चाहिँ गाडीमै तरकारीहरू बेचेर यो ठाउँ तपाईँको नारायणघाटबाट मुगलिङ सडक खण्डको विभिन्न ठाउँहरूमा गाडीमै तरकारीहरू बेचेर चाहिँ आफ्नो जीविका पार्जन गरिराख्नु भएको छ। त्यति मात्र नभइकन आफ्नो छोरीहरूलाई पढाउनु भएको छ। उहाँको श्रीमानले उहाँलाई छोडेर गए तापनि उहाँले कहिले पनि हिम्मत हार्नु भएन र आफ्नो आत्मविश्वासलाई एकदमै अडिग राखेर सधैँभरि आत्मविश्वासीको साथमा हिँड्ने एकजना दिदी पूजा दिदीलाई भेट्नको लागि म यहाँ आएको छु।
अहिले त 10 वर्ष भइसक्यो तरकारी बेच्न थालेको। पहिला साइकलमा बेच्थ्यो, अनि त्यसपछि रिक्सामा बेच्यो, 3 पानी रिक्सामा, अनि त्यसपछि अटोमा बेच्यो। अहिले त पहिला जस्तो व्यापार छैन। अब पहिला त 20-25 हजार व्यापार हुन्थ्यो, अहिले चाहिँ त्यति छैन। अहिले चाहिँ 1200, 15,000, 10,000 त्यति मात्रै हुन्छ। पानी आउँदाखेरि भाग्नुपर्छ, खोला बढ्यो भने चाहिँ यहाँ माथिसम्म आउँछ, यहाँ तलबाट यहाँ खोरभित्र छिर्छ।
तपाईँले बङ्गुर पनि पाल्नुहुन्छ?
हजुर, बङ्गुर पालेको थिएँ, अस्ति बेच्यो, अब एउटा मात्र छ अहिले। हाल्ने भनेको त्यो बुङ्गुरुवाला आएको छैन, ल्याइदिएको छैन। मनमा जे भए नि हाँस्नु त पऱ्यो, बाहिर देखाएर भएन, हो कि लाउनु। त्यही मलाई त खोइ त्यति। पहिला त नि रक्सी बाँड्थ्यो, रक्सी बाँड्दाखेरि त्यस्तै भएर अनि समात्या भएर, रक्सी बाँड्दाखेरि बुहारीहरूलाई सबैलाई समात्या भएर अनि त्यसो होइन तरकारी बेच्न पऱ्यो बरु साइकलमा भनेर तरकारी बेच्न सुरु गरे हो।
साइकलबाट तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो, अहिले तपाईँले गाडी पनि किन्नु भएको छ, गाडीमै व्यवसाय गर्नुहुन्छ। यो सँगसँगै अर्को गाडी पनि छ कि यो मात्रै हो?
अर्को पनि छ, एउटा म्याजिक छ, अर्को नयाँ म्याजिक, 4 महिना जति भयो किनेको।
कतिवटा गाडी किन्नु भएको छ अहिले? त्यो म्याजिकमा चाहिँ कि तरकारी नै गर्नुहुन्छ कि?
पत्रिकाहरू बोक्छ, त्यसले पत्रिकाहरू बोक्छ, अनि बिहान पत्रिका बोक्छ, बेलुका दिउँसो चाहिँ लोकल गर्छ। होइन, गाडीले हाम्रो ठेला हान्दाखेरि चाहिँ धेरैजनाले सहयोग गर्नुभएको थियो। अनि त्यसपछि मुगलिनमा गएर ड्राइभर कुटियो होइन, ड्राइभरलाई मैले झापड
Umang TV, a bunch of entertainment.
केही कुराकानी गरौँ। दिदीको सफलताको कथाहरू धेरै सुनियो होइन, अब युट्युबमा धेरै चर्चित भएको छ हजुरको कार्यक्रम। केही बसेर कुराकानी गरौँ न एकछिन।
हुन्छ।
हस्। यति बेला हामी पूजा दिदीको घरमा छौँ, तपाईँले देखिराख्नु भएको छ भिडियोमा। यतापट्टि जुन भित्तामा चाहिँ फोटोहरू छ दिदी, कसको कसको होला अलि यता यो यताबाट हजुर, त्यस पछाडि हजुरबाट भनिदिनुहोस्।
त्यो कान्छी छोरी, हजुर त्यो म त्यही भएर कान्छी छोरी, छोरो, माइली छोरी, जेठी छोरी चाहिँ छैन त्यसमा।
ए जेठी छोरी चाहिँ त्यो फोटोमा बाहिर, मतलब जेठी छोरीको विवाह भइसकेको?
काठमाडौँ। हजुर हुनुहुन्न। हजुर माइलीको नि भएको हो त्यो बाबु
ए हजुर, तर त्यो बेला चाहिँ जेठी छोरी चाहिँ हुनुहुन्थेन तपाईँसँग।
हुनुहुन्न,
ए अनि यतापट्टि यो वालमा देखिरहेको छु मैले छोरी।
त्यो कान्छी छोरी हो। अनि यताबाट श्रीमान म हो।
ए हजुर, त कति वर्षको उमेरमा तपाईँले खिच्नुभएको त्यो फोटो चाहिँ?
त्यो त बाबु पेटमा थियो भन्दाखेरि त्यो 12-13 वर्ष अगाडि हो।
भयो है, 12-13 वर्ष अगाडिको फोटो राख्नु भएको छ।
हजुर
अब त्यहाँनिर आउँदाखेरि केही क्वेसन सोध्न मन लाग्यो, हुन त व्यक्तिगत कुरा पनि हुनसक्छ आफ्नो होइन। तपाईँले पनि यो कार्यक्रममा भन्नु पनि भएको छ श्रीमानले चाहिँ यो छोडेर जानुभयो, श्रीमान हुनुहुन्न भन्नुभएको छ। कसरी तपाईँको बिछोड भयो त्यो बेला थोरै भनिदिनुहोस् न यदि मिल्छ भने चाहिँ। श्रीमान श्रीमतीको माया सधैँभरि राम्रो हुनुपर्छ नै, तर हजुरहरूको सम्बन्ध चाहिँ कसरी डिभोर्स अथवा छुटियो?
छुट्यो भन्दाखेरि उहाँ साउदी जान्जेलसम्म चाहिँ राम्रो हुनुहुन्थ्यो होइन, मलेसिया गएर आएपछि चाहिँ अलिकति हाम्रो झगडा भएको।
ए मलेसिया गइसके पछाडि तपाईँहरूको मनमुटाव भयो, त्यस पछाडि उहाँ पनि छुटिनु भयो, तपाईँ पनि छुटिनु भयो।
उहाँले छोडेर गएपछि छुट्टै भयो नि दुईजनै होइन। अब कान्छी लिएर गएको छोडेर अहिलेसम्म आएको छैन भनेपछि त छोडेकै भयो नि।
हजुर, पक्कै पनि उहाँले छोड्दा पनि तपाईँले आफ्नो काम गर्दै हुनुहुन्छ। यो जुन व्यवसाय हुन्छ नि एकदमै अट्र्याक्टिभ पाटो छ कि तपाईँको जीवनमा चाहिँ एकदम आकर्षक पाटो छ यो व्यवसाय भनेको। तपाईँ बिहानबाट होइन नारायणघाटबाट तरकारी ल्याएर यो मुगलिङ नारायणघाटको बाटोमा चाहिँ तपाईँले बेच्नुहुन्छ। यो चाहिँ कहिलेबाट तपाईँले थालनी गर्नुभयो? अब श्रीमानसँग छुटिसके पछाडि हो कि त्योभन्दा अगाडिदेखि नै तपाईँले थाल्नु भएको थिएछ?
तरकारी बेच्नु त अगाडिबाट थालेको हो, अनि गाडी किनेपछि चाहिँ छुटेको हामी।
ए हजुर,
मैले त 10 वर्ष भइसक्यो तरकारी बेच्न थालेको। पहिला साइकलमा बेच्थ्यो, अनि त्यसपछि रिक्सामा बेच्यो, 3 पानी रिक्सामा, अनि त्यसपछि अटोमा बेच्यो, अनि अहिले गाडीमा आएको। गाडीमा आउँदाखेरि चाहिँ डिभोर्स भएको, डिभोर्स त होइन तर छुटेर चाहिँ जानुभयो कान्छीमा।
भनेपछि कानुनी रूपमा तपाईँहरू छुटिनु भएको छैन, तर मेन कुरा, महत्त्वपूर्ण कुरा मनबाट चाहिँ तपाईँहरू छुटिसक्नु भएको छ। कहिलेकाहीँ कुराकानी त्यस्तो केही पनि हुँदैन। उहाँ कहिले भेट्न आउनुहुन्छ, उहाँको छोराछोरी त हुनुहुन्छ नि अझै, उहाँले झन् उहाँलाई पाएको छोराछोरी होइन, उहाँको छोराछोरी त देखिरहेको छु त्यो भित्तामा, उहाँकै छोराछोरी त हो नि, उहाँलाई भेट्न आउनुहुन्न?
अह, गएदेखि गएको छैन।
हजुर। अब दुःख चाहिँ धेरै गर्नुहुन्छ दिदीले, परिश्रम पनि धेरै गर्नुहुन्छ। परिश्रम गरे अनुसार फल पनि पक्कै पनि मिलेको छ होला। कतिको खुसी हुनुहुन्छ तपाईँ यो काममा चाहिँ?
काममा खुसी नै छु।
हजुर।
अब आफूले दुःख गरेको छ, बिहानदेखि उठेर बेलुकासम्म दुःख गरेको छ, खुसी नै छु। छोराछोरीलाई अलिक खर्च पुगे गर्नलाई कहिले कहिले गाह्रो हुन्छ, कहिले कहिले गाह्रो हुँदा सरसाबाट चलिन्छ, यो गाह्रो भएको छ, कहिले कहिले चाहिँ गाह्रो हुन्छ, नत्र त्यति हुँदैन।
हजुर। कति छ हजुर दिनमा दैनिक चाहिँ तपाईँले कति कमाउनुहुन्छ यो कामबाट चाहिँ?
अहिले त पहिला जस्तो व्यापार छैन। अब पहिला त 20-25 हजार व्यापार हुन्थ्यो, अहिले चाहिँ त्यति छैन। अहिले चाहिँ 1200, 15,000, 10,000 त्यति मात्रै हुन्छ।
अब छोराछोरी पनि हुनुहुन्छ, कोही एकजना छोरीको बिहा भयो कि दुईजना? दुईजना छोरीको बिहा भयो, अझ पनि बाँकी छ होइन। विवाह गर्ने तपाईँको जुन बाबुआमाको बुवा मम्मीको हुन्छ नि, सन्तानप्रति चाहिँ एउटा उत्तरदायित्व हुनु पनि पर्छ, उहाँको विवाह पनि गर्नु पर्ला। अब तपाईँले चाहिँ अब योबाट कमाएको पैसा कहीँ जम्मा गर्नु भएको छ कि के छ, कस्तो छ खासमा चाहिँ?
जम्मा गरेको छैन।
छैन है।
ए बच्चाहरू पढाउँदा ठिक भएको छ, घर व्यवहार बच्चाहरूलाई पढाउँदा अब अलिअलि नातिनीहरू बिमारी हुन्छ, उनीहरूलाई यसो हेरिदिने गर्दाखेरि त्यतिकै भइरहेछ, जम्मा चाहिँ भएको छैन।
अब यतापट्टि एकछिन देखाउनु मन लाग्यो, तपाईँ पनि आउनुहोस् दिदी है। अब यहाँनिर यो नदीको नाम चाहिँ के?
यो नारायण त्रिशुली भन्छ।
त्रिशुली नारायणी हो।
हजुर,
नारायणी नदी बगिरहेछ, एकदमै मनोरम दृश्य छ। तपाईँको घर चाहिँ यहाँ छ है। तपाईँ कस्तो लाग्छ यति नजिक एउटा प्रकृतिसँग नजिक भएर बस्दाखेरि चाहिँ कतिको मजा आउँछ दिदी?
मजा त के मजा आउने, पानी आउँदाखेरि भाग्नुपर्छ। खोला बढ्यो भने चाहिँ यहाँ माथिसम्म आउँछ, यहाँ तलबाट यहाँ खोरभित्र छिर्छ।
भाग्नुपर्छ
अनि पानी ठुलो आयो भने त हामी माथिबाट पनि आउँछ, भाग्छ हामी त।
हो र?
बेलुका त अनि पानी धेरै 2-3 दिनसम्म पानी आयो भने त भाग्छ।
यहाँबाट यहाँ बस्नु तपाईँहरू, यहाँ तलतिर अलिकति चिसो चिसो पनि रहेछ के पानीले है, जस्ताको छ, अब दुःख सुख गरेर बसिराख्नु भएको छ।
पानी चुहेको जस्ता चाहिँ दुःख सुख गरेर बसेको छु।
तलतिरपट्टि यहाँ बङ्गुरको मैले ऊ देखिरहेको छु, बङ्गुरको यो के भन्छ यसलाई, बङ्गुर पालन, बङ्गुरको खोर देखिरहेको छु।
खोर
तपाईँले बङ्गुर पनि पाल्नुहुन्छ?
हजुर, बङ्गुर पालेको थिएँ, अस्ति बेच्यो, अब एउटा मात्रै छ अहिले।
हजुर।
हाल्ने भनेको त्यो बुङ्गुरवाला आएको छैन, ल्याइदिएको छैन।
हजुर। ए भने पछाडि यो बङ्गुर चाहिँ कहिलेदेखि तपाईँले पाल्न थाल्नुभयो, यसको पनि कुराकानी गरौँ, थोरै जोडौँ त।
यो बुङ्गुर त धेरै भयो पाल्न थालेको, 7-8 वर्षै भयो।
ए हजुर, 7-8 वर्ष भयो। भनेपछि दिदीको दिनचर्या एकदमै चलिरहेछ राम्रैसँग। दिदी कतिको खुसी हुनुहुन्छ? एकदमै मन्द मुस्कानले बोल्नुहुन्छ पनि, तर मुस्कानले बोलिरहँदा पनि भित्र मनका कुराहरू त छुट्टै होला नि होइन, दुःख त छँदैछ नि दिदीलाई होइन। के लाग्छ तपाईँलाई चाहिँ अब यसको राज चाहिँ मैले सोध्न खोजेको के भने, तपाईँसँग दुःख त छँदैछ, तैपनि मुसुक्क हाँसेर बोल्नुहुन्छ, आफ्नो काम गरिराख्नु भएको छ, छोराछोरी पढाइराख्नु भएको छ, आफ्नो जिम्मेवारी बिर्सिनु भएको छैन, हिम्मत हार्नु भएको छैन, के लाग्छ यसमा चाहिँ हजुरलाई?
मनमा जे भयो भने हाँस्नु त पऱ्यो, बाहिर देखाएर भएन, हो कि लाउनु। तर मलाई त त्यति
पछि दिदी अहिले तपाईँ एकदमै धेरै होइन नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ, किनकि तपाईँको कामलाई हेरेर धेरैले सपोर्ट पनि गरिराख्नु भएको छ। आफ्नो भिडियो कतिको हेर्नु भएको छ पछिल्लो समयमा?
देखाउँछ मान्छे अरूले, त किन रोएको, किन रोएको भन्छ है। अनि त्यसपछि अब दुःख आफ्नो पहिलाको दुःख देखेर सम्झेर रोएको, रुनुपर्छ, रुनु पर्दैन नि। त अहिले तैँले होइन दुःख गरेर यति यहाँसम्म आइपुग्यो भने होइन त रुनै पर्दैन, किन रोएको, तेरो बुढा साथमा थिएन, तैँले यति दुःख गरेर यति त आफ्नो खुट्टामा आफू उभिएर यति दुःख गरेको छ भने त किन रोएको, नरो भन्ने सपोर्ट धेरै आउँछ मान्छेहरू।
हजुर, त्यस्तो सपोर्ट आइरहँदाखेरि पक्कै पनि मनमा पनि हर्षित, मन पनि हर्षित हुन्छ होला पक्कै होइन।
अनि हर्षित हुन्छ। हजुर,
अब आज दुःख तपाईँले एकदम धेरै दुःख गर्नुभएको छ। दिनौँ जस्तो तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
बिहान त कहिले 3:30 बजी उठ्छ, अहिले चाहिँ बुङ्गुर छैन, 4 बजे उठ्छ। 4 बजे उठेर अनि त्यसपछि तरकारीहरू मिलाउने हो, अनि जाने हो।
ए भनेपछि बिहान नारायणघाटबाट हजुरले तरकारीहरू ल्याउनुहुन्छ, अनि त्यस पछाडि अब यो मुगलिङ सडक खण्ड होइन, मुगलिङ नारायणघाट सडक खण्डका विभिन्न ठाउँमा बेच्नुहुन्छ।
अनि जाँदाखेरि हजुर
कसरी बेच्नु चाहिँ, कसरी बेच्नुहुन्छ तपाईँले?
पाउ आधा किलो जति नि, 5 किलो 10 किलो आधा किलो जति नि बेचिन्छ।
हजुर,
कोही धेरै जस्तो गाडीवालाहरू नै आयो भने हो पूजा दिदीका तरकारी पाउँछ, तरकारी पूजा दिदीका जाने दासढुङ्गा त्यहीँ गएर किनिदिउँ भन्छ प्रायः जस्तोले।
यो अलिकति तपाईँले व्यापार गर्ने शैली पनि अलिकति फरक छ दिदी, किनभने अरूले एउटा पसल स्टोरहरू राखेर व्यापार गर्छन्, तपाईँले चाहिँ गाडीमै सजिलो पनि त हुन्छ नि। तपाईँको गाडीमा फ्रिज पनि छ, तरकारी पनि बिग्रिँदैन होइन, फ्रेस ताजा ताजा तरकारी खान पाउँछ मानिसहरूले। तपाईँले यो अलिकति बेच्ने तरिका पनि अलिकति फरक ल्याउनु भयो कि होइन। गाडीमा अब मान्छेलाई चाहिँदा जस्तो अब यो ठाउँमा त सबैतिर पसल छ भने पनि छैन नि त, बिचबिचमा यहाँ गाउँ जस्तो पनि छ, अब यो बाटो महेन्द्र हाइवे भए पनि, यो के अरे पृथ्वी हाइवे होइन, पृथ्वी हाइवे भए पनि बिचबिचमा मात्रै घरहरू छन्, त्यहाँ तरकारी तिनीहरूले तरकारी ल्याउनको लागि चाहिँ अब नारायणघाट नै पुग्नुपर्छ। तपाईँले गर्दा सहज पनि भएको छ दिदी। यो आइडिया चाहिँ तपाईँलाई कसरी बिल्डअप भयो, कसरी तपाईँले बनाउनुभयो चाहिँ यसै?
पहिला त नि रक्सी पार्थ्यो, रक्सी पार्दाखेरि त्यस्तै भएर अनि समात्या भएर, रक्सी पार्दाखेरि बुहारीहरूलाई सबैलाई समात्या भएर अनि त्यसो होइन तरकारी बेच्न पऱ्यो बरु साइकलमा भनेर तरकारी बेच्न सुरु गरे हो 2000बाट। अहिले यहाँसम्म आइपुगेँ।
हजुर, भनेपछि
सबैको साथ पाएर हो, दिदीबहिनी होइन, तपाईँ दाजुभाइ सबैले बुवाहरूले किनिदिनु भयो, ओहो किन्नुपर्छ एउटा महिलाले गरेको, यसलाई हामीले सपोर्ट दिनुपर्छ भनेर नि किन्नु भएको छ कि प्रायः जस्तोले। अब सबैले चिन्छ गाडीवालाहरूले नि, ओहो पूजा दिदी कहाँ जानुपर्छ है त्यहाँ तरकारी किन्न, तपाईँको जामहरू लाग्यो भने पूजा दिदी फल्ना जानु त त्यहाँनिर जाम लाग्यो तरकारी बिक्छ भन्छ, बोलाखा तपाईँलाई फल्नाले जानुहोस् त्यहाँ तरकारी बिक्छ।
हजुर, अब साइकलबाट तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभयो, अहिले तपाईँले गाडी पनि किन्नु भएको छ, गाडीमै व्यवसाय गर्नुहुन्छ।
सबैको सपोर्ट।
यो सँगसँगै अर्को गाडी पनि छ कि यो मात्रै हो?
अर्को पनि छ, एउटा म्याजिक छ, अर्को नयाँ म्याजिक 4 महिना जति भयो किनेको।
कतिवटा गाडी किन्नु भएको छ अहिले? त्यो म्याजिकमा चाहिँ कि तरकारी नै गर्नुहुन्छ कि?
होइन, पत्रिकाहरू बोक्छ त्यसले, पत्रिकाहरू बोक्छ अनि बिहान पत्रिका बोक्छ, बेलुका दिउँसो चाहिँ लोकल गर्छ।
ए अब दिदी त्यस एकदमै सुरुको क्षणदेखि अहिलेसम्म सम्झिँदाखेरि तपाईँले धेरै दुःख गर्नुभयो जीवनमा। हुन त दुःख गरेर मानिस जहिलेसम्म बाँच्छ तहिलेसम्म दुःख त गर्नै पर्छ, तर पहिलाको स्टेजभन्दा तपाईँ धेरै माथि पनि आइसक्नु भएको छ। किनकि पहिला तपाईँसँग केही पनि थिएन, एउटा साइकलमा तपाईँले व्यापार गर्नुहुन्थ्यो, आज गाडी पनि छ तपाईँसँग, तपाईँ घर पनि छ, सबै कुरा छ होइन। घर अब अहिले यताउति सबै पछाडि।
सफलता गर्नुको लागि तपाईँ दुःख गर्नु पऱ्यो होइन, मिहिनेत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, राम्रो तरिकाले काम गर्नु पऱ्यो, सबैले चिन्नु पऱ्यो कि। तपाईँको अब नराम्रो तरिकाले काम गऱ्यो भने ओहो फल्नाको छोरी यस्तो, ढिस्काको छोरी यस्तो भन्छ नि, तर दुःख गर्नु पर्दो रहेछ। दुःख गर्दाखेरिमा फल पाउँदो रहेछ।
हजुर
हजुर, अब मेरो नाम तपाईँ सोध्नुहोस्, तपाईँको जाने होइन लो गाडी भएर हिँड्दाखेरि ओहो दासढुङ्गा तरकारी बेच्ने दिदीलाई चिन्नुहुन्छ भन्यो भने अँ त्यो दिदीले यस्तो हो नि त, प्रायः जस्तो सबै ड्राइभरहरूको मुखबाट चाहिँ सुनिन्छ कि गाडीवालाहरूको पूजा दिदी भनेपछि प्रायः जस्तो सबैले चिनिन्छ, चिन्न पऱ्यो होइन दिदीबहिनीहरूले। मैले भन्छु कि दिदीबहिनीहरूलाई भने अब श्रीमानहरूको प्रायः जस्तो हाम्रो नेपालमा प्रायः जस्तो श्रीमानहरू कोही ड्राइभर कोही विदेशी हो कि नभन्नु।
हो
अब त्यो हुँदाखेरि म ए श्रीमानले पैसा कमाहा भन्ने बस्ने, त्यो गर्दाखेरिमा चाहिँ दुःख पाइन्छ, दुःख पाइन्छ होइन, उनीहरू सुख पाउँछ, तर 100मा 10% मात्रै राम्रो हुन्छ तपाईँको होइन। विदेशबाट कति महिलाको श्रीमानहरू बितेर आउनु भएन, उहाँको लागि पछि दुःख हुन्छ नि त कामहरूलाई।
हो
अब ड्राइभरहरू हेर्नुहोस्, तर ड्राइभर श्रीमतीहरू कोठामा बसिरहन्छ, काम केही गर्दैन, भरे ड्राइभर भन्ने कुरा तपाईँको के हो होइन ल भन्नु।
हजुर
आज भनेको तपाईँको आज एक्सिडेन्ट, आज गाडी चलाइरह थाहा छैन भोलि के हुन्छ हुँदैन।
हजुर
अनि त्यसको लागि पनि उहाँहरूले अलिकति राम्रो काम गर्नुभयो भने भनौँ न, केही काम गर्नुभयो भने श्रीमान बिते नि भरे केही एक्सिडेन्टहरू भयो भने आफूले काम गरेर पाल्न सकिन्छ कि।
पक्कै पनि। अब हजुरले भन्न खोजेको त्यो पनि हो कि आफ्नो खुट्टामा उभिन सकियो भने होइन, आत्मनिर्भर हुन सकियो भने कसैले भोलि बिहान छोडेर गए तापनि अथवा बाटो मोडे तापनि आफू चाहिँ दुःख पाउनु पर्दैन भन्ने तपाईँले सिक्नुपर्ने कुरा चाहिँ यो विशेष कुरा हो होइन।
हो कि ल गए तापनि हजुर, मैले चाहिँ त्यो भन्न चाहन्छु होइन। अब मान्छेले भन्छ तँलाई पो छोडेर गएको छ तेरो बुढाले, त्यही भएर तँ यस्तो मिहिनेत गर्छ भन्नुभयो, तर के थाहा मलाई जस्तो उसलाई पनि पर्न सक्छ, पर्दैन, त्यही भएर
पर्न सक्छ, अब नपरे पनि त आफ्नो खुट्टामा आफूले काम गर्न सकियो भने बुढालाई पनि अथवा आफ्नो फ्यामिलीलाई पनि सजिलो हुन्छ।
सजिलो भयो।
हजुर
अब तपाईँको महिनाको 6000 मात्र कमायो भने बच्चाहरूलाई खाजा खानिदिनुलाई कोठा भाडा मात्र तिर्नु पायो भने कति राहत हुन्छ नि त। गर्नुपर्छ काम। अब बुढा विदेश गयो भनेर बस्ने घुम्ने होइन कि, त्यसलाई सदुपयोग गर्नुपऱ्यो। अनि त्यसपछि तपाईँ केही काम गरेर दुई पैसा बचाउन सक्यो भने केही भयो भने नि त्यो कामले नि छोराछोरी पाल्न सकिन्छ नि त।
हजुर पक्कै पनि।
अनि तपाईँको अब अटो चलाउन सकिन्छ होइन, सब गर्न सकिन्छ। अब म त एउटा नपढे भएर होला है, मान्छेले ए तैँले पढे छैन त्यही भएर तैँले त्यति दुःख गरे भन्छ, तर नपढे नि दुःख चाहिँ गर्नुपर्छ।
हजुर होइन,
पढेकोले नि दुःख गर्नुपऱ्यो कि। तपाईँको अटो चलाउनु पाइयो हजुर, के अरे अटो चलायो भने पैसा छ अहिले तपाईँको।
अलिकति सजिलो होला पढेको मान्छेलाई छुट्टै कुरा हो।
अब एउटा साथी साथी मिलेर गाडी निकालेर केही काम गर्छु भन्दाखेरि एउटा खलासी नि एउटा ड्राइभर बनाउनु धेरै सजिलो हुन्छ, त्यो गर्नु पऱ्यो भन्ने मेरो एउटा म त्यो भयो एउटा दिदीबहिनीहरूलाई त्यो भन्न
पक्कै पनि। अब दिदीको आँसु हेरेर धेरैजना रोइ पनि राख्नु भएको छ। अब आज आँसुको कुरा भन्दा पनि हाँसोको कुराकानी गरौँ। तपाईँको जीवनबाट सिक्नुपर्ने चाहिँ खुसी हुन हुन्छ नि।
मलाई त त्यतिकै है के खुसी त त्यति खुसी छ नि। अब म त तरकारी बेचिरहन्छ, एउटाले एउटा के भन्छ एउटा के भन्छ, हाँसिरहने त्यही हो, खुसी भइरहन्छ दिनैभरि।
हजुर हजुर, यो काम गरिरहँदाखेरिको कुनै त्यस्तो पल तपाईँलाई थाहा छ? यो काम गरेको धेरै वर्ष भयो तपाईँले होइन, तर पनि काम गर्दा गर्दै घटेका कुनै कुनै त्यस्ता रमाइला पलहरू जुन तपाईँले सम्झिँदा पनि सधैँ खुसी लाग्छ, तपाईँ कहिलेकाहीँ दुःखमा हुँदा पनि होइन टक्क त्यो पल सम्झिसके पछाडि फेरि तपाईँ हाँस्नुहुन्छ, त्यस्तो पल पक्कै पनि होला नि दिदीको त?
होइन खै के भन्ने, तर होइन गाडीले हाम्रो ठेला हान्दाखेरि चाहिँ धेरैजनाले सहयोग गर्नुभएको थियो। अनि त्यसपछि मुगलिनमा गएर ड्राइभर कुटियो होइन, ड्राइभरलाई मैले झापड हानेँ। अनि त्यसपछि पुलिसले किन हानेको झापड, त्यसरी झापड हान्नु हुन्थेन नि त, त्यही कुरामा पनि झगडा भयो। अनि त्यसपछि यसो खुसी लाग्छ कि तिनीहरूले पनि मलाई गाली गर्यो, मैले पनि गाली गरेँ। अनि त्यसको लागि चाहिँ
भनेपछि दिदी यहाँबाट पनि बुझ्न सकिन्छ कि दिदी कोहीसँग दब्नु नै त्यो आफ्नो गल्ती छैन भने दब्नु पनि हुँदैन भन्ने कुरा पनि हो फेरि होइन।
छैन। हजुर
अब यो गीत सङ्गीतको पाटो पनि जोडौँ न, मानिसको जीवनमा सङ्गीत भनेको एकदम ठुलो कुरा हो होइन। कतिको सुन्नुहुन्छ तपाईँले गीत सङ्गीत चाहिँ?
खै त्यति त त्यति मलाई त्यही हो छैन।
गाडीमा जस्तो तपाईँले गाडीमा म्युजिक सिस्टम राख्नु भएको छ, गीत सङ्गीत त सुन्नुहुन्छ होला नि?
गाडी सुन्छु तर त्यति सुन्दिनँ म, भ्याउँदैन भ्याउन्न, गाडी पनि छैन, मलाई बसिरहन मन लाग्दैन। अनि त्यसपछि अब तपाईँको के हुन्छ त्यही गर्ने हो। कसैले ल सामान बजार्नु पऱ्यो, तेरो सामान झारेर आइजाऊ भन्यो भने मैले सामान झारेर जान्छु। मलाई त्यति त्यो गरेर बसिरहनु मन लाग्दैन। टिभी चाहिँ हेर्छु, फिल्म हेरिरहन्छु, फिल्महरू मात्रै त्यही हिन्दी फिल्महरू यसो सावधान इन्डिया बढी हेर्छु, एकछिन बसिहाल न त त्यति।
हजुर, घरमा चाहिँ अहिले को को हुनुहुन्छ? कोहीसँग हामीले
कान्छी छोरी र अहिले त कान्छी छोरी मात्रै हो,
कान्छीलाई बोलाउनु मिल्छ होला?
त्यो त मान्दैन, माने होइन।
भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँको यो दुःख, तपाईँको यो मेहनत, यो सफलताको कुरा खिच्नको लागि हामी काठमाडौँ र धेरै यो कार्यक्रम पनि प्रत्यक्ष हेर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ होला। यो कार्यक्रम अलिकति केही नयाँ विशेष पनि होला दर्शकहरूको लागि होइन, अलिक रमाइलो कुराकानी पनि गरेका छौँ। के भन्न चाहनुहुन्छ यतिसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ, दिदीबहिनीहरूलाई?
के भन्न चाहन्छु भन्दा अब तपाईँहरू विदेश जानुभएको महिला दिदीबहिनीहरू आउनुहोस्, आफ्नो नेपालमा काम गर्नुहोस् होइन। अब श्रीमानहरू जानुभयो भने दिदीबहिनी आउनुहोस्, नेपालमा आएर केही काम गर्नुहोस् भन्ने मेरो चाहना छ।
हस्, छुट्टिन्छ दिदी, हस्, नमस्कार।